यो पावन महिना, यो पावन बेला, जस बेलामा गरिएको अनुष्ठान भगवानका लागि अत्यन्तै रुचिकर हुन्छ, भगवानको प्रसन्नताका निम्ति हुन्छ। अरू बेला गरिएको अनुष्ठानको फल जति हो त्योभन्दा करोड गुणा ज्यादा पुरुषोत्तम मासमा गरिएको अनुष्ठानको हुन्छ भनेर हामीले श्रवण गरिसकेका छौँ। व्रतद्वारा, अनुष्ठानद्वारा मनको स्थिति ठिक रहन्छ, मन परमात्मामा लाग्दछ। शुद्ध मनद्वारा मात्रै भगवानलाई सम्झन सकिन्छ। अशुद्ध मन भनेको अनेक विकारले युक्त भएको मन, त्यस्तो मनले विकारलाई नै खोज्दछ। विकार भनेको विषय। निर्विकार जो मन हो त्यसले निर्विकारी परमात्मालाई नै खोज्दछ। ध्यान त्यसबेला सम्भव हुन्छ जति बेला मन शुद्ध हुन्छ। मन त्यसबेला शुद्ध हुन्छ जति बेला आहार शुद्ध हुन्छ। त्यसकारणले सारा व्रतहरूको, सारा अनुष्ठानहरूको एउटै प्रयास हो मनलाई शुद्ध गर्नु र शुद्ध मनद्वारा आफ्ना ध्येयलाई सम्झनु, स्वरूपको चिन्तन गर्नु, शरीरको चिन्तनलाई छोडिदिनु। यसका निम्ति नै व्रतहरूको विधान गरिएको हुन्छ।